सबैलाई नमस्कार है। अब सुरु गरौँ। अब यहाँ हेर्नुहोस् है, अब आज हामी के सिक्ने ल भन्नुहोस्। ल सुदूरपश्चिमको जोरवाला यहाँ हेर्नुहोस् है, के थियो भने म तपाईँलाई ठिक भन्नुहुन्छ, मैले सोल्युसन गरेर नि हाल्दै होइन। यहाँ सबै त नाउन छैन होला, यहाँ कुन कुन नाउन छ भने त्यसमा ठिक छ। अब यहाँ हेर्नुहोस् है, आजको इक्जाममा सोधेको अलिकति ट्रिकी क्वेसन, ट्रिकी त के भन्ने यो सजिलै थियो। यहाँ अरू केही नगर्ने, तपाईँले पहिला जोरको नियम बुझ्नु पर्यो। जोर कसरी आउँछ भन्दा जोर र जोर जोडो भने जोर आउँछ, जोर र जोर जोडो भने जोर आउँछ। तपाईँ जुनसुकै दुईटा जोर नम्बर जोड्नुहोस् जोरै आउँछ, जुनसुकै दुईटा बिजोर नम्बर जोड्नुहोस् जोरै आउँछ। यो पहिलो प्रिन्सिपल, बिजोर प्लस बिजोर जोड्दा जोर आउँछ। पहिला नम्बर यहाँ जोर र बिजोरलाई छुट्याउनु। हामीले त इभन जोर भनेको छ, इभन जोर भनेको छ। अब ट्रिक हेर्नुहोस् है, अब ट्रिक तपाईँहरूले हेर्नु पर्यो। यहाँ जोर के के छ नि त, 4 एउटा जोर छ, 2 8 4, 2 8 4 जोर अनि 6 जोर, जोर जति छुट्यो। अब बिजोर जति नै छुट्याउने, 9 5 7 3 3 यति छन्। अब तपाईँले यहाँ यो 4सँग सबै जोड्नुहोस्, यो 4 र 2, यो र यो, यो र यो, 4 र 8। अब 4 र 4 जोडी हुँदैन, कतिवटा पेयर हुनुपर्छ, आफ्नो पेयर त आफै हुँदैन नि त, 4को पेयर 4 हुँदैन। अब 4 र 6 जोड आउनलाई, अब यो 4को सबै सकिहाल्यो। अब 2ले 4सँग भइसक्यो आफै, 2को 4सँग भइसक्यो। अब बाँकी र 2को 8, 2को 8, 2को 6 पनि अब 2को 4सँग त अहिले भइसक्यो, 4 र 2, 2 र 4 जे भने एउटै हो सक्यो। अब 8बाट 2 पनि भइसक्यो, 8बाट 2 पनि भइसक्यो, 8बाट 4 पनि भइसक्यो, 8बाट 4 पनि भइसक्यो। अब 8बाट 6, अब यो 6को त सबैसँग भइसक्यो, 6 र 4 पनि भयो, 6 र 2 पनि भयो, 6 र 8 पनि भयो। यहाँ कति जोडी भएछ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा जोडी। अब यसमा त्यसै गरी 9बाट 5, 9बाट 7, 9बाट 3, 9बाट 5, 9बाट 7, 9बाट 3, दुईटा गरिरहनै परेन, एउटा 3 भएपछि पेयर, 9 र 3को पेयर भयो। अब यो 5 र 9 भइसक्यो, 5 र 9 भइसक्यो। अब 5 र 7, अब 5 र 3 भइ नै गयो। अब बाँकी र 7 र 3, जम्मा कति पेयर भयो? आन्सर 12। यति मात्रै आएको होइन इक्जाममा, सजिलो छ। आन्सर 12 यसरी, अरू के गरिरहनै भएन। हामीले के बुझ्नु पर्यो भन्दा जोर र जोर जोडो भने जोर आउँछ, बिजोर र बिजोर जोडो भने जोर आउँछ। जोर र बिजोर त हेर्नै पाइएन, जोर जतिलाई छुट्याइदिने, बिजोर जतिलाई छुट्याइदिने। अब 4 र 2सँग 4 र 2, 4 र 8, 4 र 6 भइगयो।
अब 4सँग 2 आइसकेको छ, 2 र 8, 2 र 6 भइगयो, अनि 6 र 8 भयो। सिम्पल। तपाईँको पेयर भनेको अर्को हुनु पर्यो। मेरो पेयर मेरै हुन्छ, म आफू भएँ अनि आफ्नो पेयर आफै हुन्छ। यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। आफ्नो पेयर आफै हुँदैन कि? अब यो नझुकिनुहोस्, यहाँ कन्फ्युजन कहाँनिर छ? यहाँ 6 6 कसरी भयो? यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, अनि 6 र 6ले 12वटा भयो। अब अरू के गाह्रो लागेको छ आज क्वेसनमा भन्नुहोस् है। तपाईँलाई आज गाह्रो लागेको भए म क्लियर पारिदिइहाल्छु। आज सोधेका क्वेसनमा कुनै गाह्रो लागेको छ भने भन्नुहोस्। यो त गाह्रो पनि थियो। ल अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। अब बागमतीको के गरिदिनु भन्नुहोस्। बागमती पनि गरिदिइसकेको मैले यहाँ हाल्नु बिर्सेँ। त्यो बागमतीको नि मैले गरेर हालिदिएँ। यो बागमतीको नि मैले सोल्युसन गरिदिइसकेको छ सबै। अहिले म हालिदिन्छु 5 मिनट, अहिले हाल्न बिर्सेछु मैले, अहिले त्यो सुदूरपश्चिममा मात्रै हालिदिन्छु। यो गरिदिइसकेको छ सबै सोल्युसन। अहिले हाल्नु। अब तपाईँलाई गाह्रो के लागेको छ आज क्वेसन मध्ये गाह्रो भन्नुहोस् न। अब सजिलो त सबै त्यो त्यहाँ सोल्युसन व्याख्या पनि मैले त्यहाँ उसा गरिदिएँ, हेर्नुहोस्। यदि त्यस्तो गाह्रो छ भने म क्लियर पारिदिन्छु। त्यो घैँटो त धेरै सजिलो थियो, त्यो घैँटो चाहिँ धेरै सजिलो थियो। त्यो घैँटोमा चाहिँ बी घैँटोमा यस्तो छ कि यो बी घैँटो छ, अड म्यान आउट भने छ, अनि हेर यहाँ हेर यो कालो आयो, अनि हेर यहाँ बाहिरपट्टि छ, बाहिरपट्टि यो यसको सुतली बाहिरपट्टि आयो, अरूमा यो बीमा सुतली बाहिर आएको छ, अरूमा छैन। अनि हेर यो पनि अरूको भन्दा यो वाइड छ, यो बीको चाहिँ आउट छ त्यो चित्र। एउटा यहाँको सुतली छ यहाँ बीमा, अरूमा सुतली छैन। अनि यो भित्रको यो पार्ट पनि यो चाहिँ वाइड छ, अरूमा चाहिँ छैन। Answer B. अब त्यो जङ्सनको त JUNCTION, यो त बहुत सजिलो थियो, यसलाई उल्ट्याए भयो। पहिला NOITCNUJ गरौँ, पहिला यसलाई रिभर्स गरौँ, अनि यसलाई चाहिँ केही नै गरेन, अरूमा एकै जोडो, OPIJTUCDNOUD, simple छ त। अनि यो यनलाई यन नै राखो, टीलाई टी नै राखो, के अरे जेलाई जे नै राखो। पहिला रिभर्स गरौँ, अनि बिचा यो सुरुको र अन्तिमकोलाई केही गरेन, अनि बिचा चाहिँ एक एक जोडो OPIJTUCDNOUV छ। अब टाइम एन्ड वर्क, बागमती प्रदेशका दुईटा टाइम एन्ड वर्क छन्। अब टाइम एन्ड वर्क ल, बागमती प्रदेशको टाइम एन्ड वर्क के थियो भने यलले 3/5 काम 7 दिनमा गर्छ, बाँकी काम केसँग मिलेर 3 दिनमा गर्छन्, 3 दिनमा गर्छन्, 3 दिनमा गर्छन्। यलले 3/5 काम 7 दिनमा गर्छ, बाँकी काम केसँग मिलेर 3 दिनमा गर्छन् भने केले एक्लै कति दिन गर्छ? केले एक्लै कति दिन गर्छ? केले एक्लै कति दिन गर्छ? अब यहाँ हेर्नुहोस्, ए एलले 3/5 काम 7 दिनमा, एलले 3/5 काम 7 दिनमा, 7 दिनमा। यहाँ त काम एक काम त बढी दिन लाग्छ नि त, 7 इन्टु 5 अपन 3 उल्टियो, 5 माथि गयो 3 तल, 35/3 दिनमा। अब यल प्लस केले यहाँ 3/5 यसले गरेपछि 5 3 यलले गरेपछि बाँकी काम कति, 5 2 बाँकी, 5 मध्ये 3 काम यलले गरेपछि 5 मध्ये 2 काम बाँकी, 2 काम चाहिँ 3 दिनमा गर्छन् रे, 3 दिनमा। अब यल प्लस केले एक काम चाहिँ 3, यो 5 उल्टेर माथि गयो, 5/2, 10/2 दिनमा। अब हामीलाई कसको सोधेको छ भन्दा केले एक्लै भनेको छ, केले एक्लै एक दिनमा, केले एक्लै एक दिनमा, एक दिनमा हेर्नुहोस् है, यो 2/10 माइनस एक दिनमा 2/10 उल्टेर माथि जान्छ। अनि यो एक काम गर्न 10/2, एक काम एक दिनमा चाहिँ 2/10, यसले 3/35, एलसिएम आयो। यसलाई यसरी काटिदिने हुन्छ ल, 1/5, 5 र 35को एलसिएम चाहिँ के अरे, ए 15/2 हुनु पऱ्यो, उल्टो भयो, 15/2, यो 2/15। अब यहाँ 5 तिया 15 हुनु पनि 10 लेखेँ, 5 तिया 15/2, 2/15, एलसिएम आयो 35 र 15को एलसिएम 105। यसले यसलाई 7 पटक, 7 दुना 14, यसले यसलाई 3 पटक, 3 तिया 9, 5/105, 1/21। अब 1/21 काम गर्न केले 1/21 काम एक दिनमा, एक काम गर्न 1/1 इन्टु 21 दिनमा, आन्सर 21 दिन। यति त हो। ल अब यहाँ कन्फ्युजन हुनु पनि छैन। अब यहाँ के कन्फ्युजन छ? यहाँ झुकिनु पर्ने होइन। What remains माथिको तल, तलको माथि हुन्छ, केही गरिरहनु पर्ने। 21 दिन यसको 9 105 काम गर्नुहोस् भइहाल्छ। अब कुन चाहिँ गर्नु भन्नुहोस् ल। सुपको रेसियो प्रोपोर्सन के थियो? रेसियो प्रोपोर्सन भनेपछि रवि र सुमितको तलब 2:3 को अनुपातमा छ, दुवैले 4000 थप्दा 40:57 हुन्छ भने सुमितको स्यालेरी भन्नु, सुमितको स्यालेरी अनुपातलाई यक्स मान्नुहोस्, अनुपातलाई यक्स मान्नु। यो रविको 2x, सुमितको 3x अनुपात दुवैमा 4000 थप्दा, 4000 थप्दा 40/57 यति। अब गुणन गर्नुहोस्, 40 तिया 120 यक्स प्लस 4 चौको 16 बराबर 114, तिनवटा शून्य भयो, 7 चौको 28को 8 हात लाग्यो 2, 7 चौको 28 हात लाग्यो 2, 222। यतापट्टि ल्याउनुहोस्, 120 यक्स माइनस 114 यक्स बराबर 228 0 0 0, यो प्लस हुँदा माइनस यति हो। अब यहाँ 6 यक्स आयो, यहाँ 68,000 आयो, यक्स बराबर 68,000 अपन 6 आयो। अब सुमितले कति पाउने? सुमितले 3 यक्स पाउने, यसले 2 यक्स, यसले 3 यक्स पाउने। अब सुमितले पाउने चाहिँ 3 यक्स भने यति, सुमितले पाउने 3 यक्स, यक्सको भ्यालु 68,000 अपन 6, 3 दुना 6, यसले यसलाई 34,000। ल यति र पहिला अनुपातलाई यक्स मान्यो, 2 यक्स भयो, यो 3 यक्स भयो, 2 यक्स अपन 3 यक्स, दुवैमा 4,000 थप्दा 4,000 4,000 थपियो, अनि 40 सबै 57 भयो, यक्सको मान दिया, सुमितले 3 यक्स, अब अमितले भने भए 2 यक्स हुन्थ्यो, 2 इन्टु यति। अप्सन किन नहुने हेर्नु न त्यहाँ। अब शशि रजनीश, शशि रजनीश अनि राकेश सुरेश। हेर यो संस्कृतमा शशि भनेको, रजनीश भनेको, राकेश भनेको चन्द्रमा, मुन, यो मुन हो संस्कृतमा। यो सुरेश भनेको चाहिँ ब्रह्मा विष्णु महेश हो, ब्रह्मा विष्णु महेशहरूलाई सुरेश भन्छ। र शशि भनेको पनि चन्द्रमा हो, रजनीश भने पनि चन्द्रमा हो, राकेश भने पनि चन्द्रमा हो, तर यो सुरेश भन्ने चाहिँ होइन। यहाँ आउट चाहिँ सुरेश। यहाँ के कन्फ्युजन छ ल? यो कसरी 120 भन्नुभयो? 40 तिया 120 यक्स, 40 तिया 120, 40 चौको 160, यो भएन? 40 तिया 4 तिया 12 120, 4 चौको 16 160, 57 दुना 114, यति। अब यहाँ कन्फ्युजन के छ? यहाँ तपाईँलाई जति ढिलो गरे नि, अब यहाँ यो 4 तिया 12 के ढिलो गर्ने? अब अरू के चाहिँ गाह्रो लागेको छ आजको भन्नुहोस्। त्यो त हामीले धेरैचोटि गरिसक्यो भने 68 is to 130 double is to यो 4 को क्यू प्लस 4, 5 को क्यू प्लस 5, 222, 6 को क्यू प्लस 6 अनि 7 को क्यू प्लस 7 हुन्छ, आन्सर 222। अब एभरेजवाला, अब एभरेजवाला हेर्नुहोस् है। यी क्वेसनहरू इम्पोर्टेन्ट छन्। यहाँ ट्रिकहरू सिक्दाखेरि यो आजको क्वेसनको ट्रिकहरू सिक्दा धेरै राम्रो छ। त्यो त यस्तो यस्तो थियो कि यसरी गयो कि यस्तो गर्नु, DONE done, DONE done, PACK pack, PACK pack, BURN, BURN, BURN burn, DONE done, PACK pack, BURN burn, R आइन्छ। प्रत्येकवटा वर्ड बना। अब अर्को त्यो सुपको यो औसतको एउटा इम्पोर्टेन्ट छ त्यो सुदूरपश्चिमको, अस्ति हामीले गरेको जस्तै। सरिता र कौशलको औसत आम्दानी, कौशलको औसत आम्दानी, सरिता र कौशलको औसत आम्दानी 6650। अब कौशल र सिद्धार्थको, कौशल र सिद्धार्थको औसत आम्दानी 7700। अब सरिता र सिद्धार्थको, सरिता र सिद्धार्थको औसत आम्दानी 7350 भए सरिताको औसत, सरिताको आम्दानी भने, सरिताको आम्दानी भने। अब यहाँ हेर्नुहोस् है, यहाँ तिनटाको दिया छ, यो दुईटाको दियो, यो दुईटाको दियो, यो दुईटाको दियो। सरिता र कौशलको यहाँ दिया छ, कौशल र सिद्धार्थको दिया छ, सरिता र सिद्धार्थको दिया छ। अब औसत भने यति भइसकेपछि यो तिनीहरूको टोटल आम्दानी चाहिँ कति हुन्छ? यो सबैको औसत आम्दानी भनेपछि औसत भनेको दुईजनाको, औसत भनेको दुईजनाको, औसत भनेको दुईजना, सबै जोड्दैन। यो सरिता प्लस कौशल प्लस सिद्धार्थ, यो औसत आम्दानी यति भनिसकेपछि यो सरिता सरिता दुई सरिता भयो, कौशल कौशल दुईटा कौशल भयो, सिद्धार्थ सिद्धार्थ दुईटा सिद्धार्थ भयो, सबैमा दुई कमन आयो, दुई कमन आएपछि दुई सरिता दुई कौशल, सरिता र सरिता दुईटा सरिता, कौशल र कौशल दुईटा कौशल, सिद्धार्थ र सिद्धार्थ दुईटा सिद्धार्थ, दुई। यो औसत दिया हुनाले, औसत आम्दानी यति भनिया हुनाले प्रत्येकको दुई इन्टु यो जोडिदिनुहोस्। औसत भनिया हुनाले चाहिँ टोटल सम चाहिँ यो सबै जोडिदिनुहोस्। 0 5 5 10को 0 हात लगायो 1, 7 3 10 6 16 1 17को 7 हात लगायो, 7 3 10 6 16 1 17को 7 हात लगायो 1, 7 7 14 6 20 1 21 1 हात लगायो 2, यति आयो टोटल, यति आयो यो गयो। अब यहाँ कौशल र सिद्धार्थको यहाँ दिया छ, कौशल प्लस सिद्धार्थको दिया छ यहाँ। यो कौशल र सिद्धार्थको औसत आम्दानी यति भनेपछि कौशल र सिद्धार्थको औसत आम्दानी भनेको कौशल प्लस सिद्धार्थको औसत आम्दानी भनेको अपन 2 बराबर 7 7 0 0 दिया छ। यो दुईटाको औसत भने यसले यसलाई गुन्दा कौशल र सिद्धार्थको चाहिँ 77 दुना 1 4 4 0 0। अब यो कौशल र सिद्धार्थ, कौशल र सिद्धार्थ घटाइदिनुहोस्, यो दुईटा घटाइदिँदा यो काटिहाल्छ। अब बाँकी रह्यो सरिता, यो घटाइदिनुहोस्, सरिता बराबर घटाएपछि त सिद्धियो। अब यहाँ कन्फ्युजन कहाँनिर छ ल भन्नुहोस्, यति हो नि, यो तिनटाको जोड्ने अनि यो दुईटाको घटाइदिने, सिम्पल छ कि यो। यहाँ कहाँ कन्फ्युजन भयो? ए यो 15,400 हुन्छ नि, ठिक छ। यो 77 दुना 154 हुन्छ, 15,400को यो घट्दा 6300, यो 7 8 3 भयो, सकियो। अब यहाँ कन्फ्युजन छ? यहाँ झुकिनु पर्ने होइन, यहाँ यति क्लियर छ। अनि यहाँ होइन, तपाईँले अहिलेसम्म औसतको यहाँ कन्सेप्टै बुझेर रहन्छ होला। यो सरिता र कौशलको औसत आम्दानी भने यसरी निकाल्ने। हेरी यो औसत आम्दानी यति भनेको सरिता र कौशलको औसत आम्दानी। तपाईँलाई कौशल भने दुईजना, औसत भने अपन 2 गर्नुहोस्, बराबर यहाँ 6650 हुन्छ। सामान्य कन्सेप्ट यति मात्रै हो। अनि सरिता प्लस कौशल बराबर अनि यो दुईले यसलाई गुन्दा 2 इन्टु 6650 हुन्छ। हो, यहाँ पनि टोटल आम्दानी चाहिँ यसको पनि टोटल आम्दानी चाहिँ इन्टु 2 हुन्छ, इन्टु 2 हुन्छ, इन्टु 2 हुन्छ। यो अहिले त औसत छ, अब आम्दानी टोटल आम्दानी चाहिँ यति हुन्छ, औसत यति दिया हुनाले। अनि यो 2 2 2 कमन आयो, यो तिनवटा जोडियो, यसमा 2 कमन आयो, यसमा 2 कमन आयो, यसमा 2 कमन आयो, यो तिनवटा जोड्दा यति हो। अनि यहाँ सरिता र कौशल दुईजना भएन, ए यो दुई सरिता हुन्छ, दुईटा सरिता जोडेपछि प्लस अनि कौशल र कौशल जोडेपछि दुई कौशल हुन्छ, कौशल हुन्छ, प्लस सिद्धार्थ र सिद्धार्थ जोडेपछि दुई सिद्धार्थ हुन्छ, सिद्धार्थ हुन्छ, सबैमा दुई कमन आयो। अनि सरिता प्लस कौशल प्लस सिद्धार्थ हो। अनि यो दुई र यो दुई काट्छ, अनि यो तिनटाबाट यो कौशल र सिद्धार्थको यसरी यसरी आयो। अनि कौशल र सिद्धार्थको औसत 7700 भनेको छ। अनि कौशल प्लस सिद्धार्थ, सिद्धार्थ बराबर सिद्धार्थ बराबर, अनि यसले यसलाई गुन्दाखेरि यो 15400 हुन्छ। अनि यो तिनटाबाट यो दुईटा घटाउँदा कौशल काटो, सिद्धार्थ काटो, आउट भयो, सरिताको आएन। यहाँभन्दा कन्फ्युजन यहाँ त तपाईँको धेरै बेर होला, यो अहिले मैले बुझाउनलाई टाइम अझ किल भयो। अब ऱ्याङ्किङ अर्डरवालाको यो सबै गरेर बस्नुपर्ने पनि थिएन कि यहाँ इक्जाममा गर्दा त यति गरे हुन्छ, यहाँ तिनवटा दिए हो ए इक्जाममा चाहिँ सरिता बराबर यति मात्रै गरे पनि हुन्थ्यो। तपाईँ त्यहाँ त्यो कन्सेप्ट अलिकति म्याथ नबुझाएर अहिले मैले म्याथमेटिकल्ली गयो, यो सरिताले निकाल्दा त यति गरिदियो हुन्छ। तिनवटाको 6650 प्लस 7700 प्लस 7350, तिनवटाबाट दुईवटा घटाइदिने, 7700 दुना यति गर्दै नि हुन्छ। यहाँ तिनवटाको दिएको छ, अनि त्यो दुईवटा घटाइदिए सिद्धेन, यति हो खासमा। अब ऱ्याङ्किङ अर्डरको हेर्नुहोस्, ऱ्याङ्किङ अर्डरको 70 जना भएको लहरमा, 70 जना भएको लहरमा ए बायाँबाट 18औं क्रममा छ, सी दायाँबाट 13औं क्रममा छ, अनि बी सीबाट बायाँतर्फ 11औं क्रममा छ। ए र बीका बिचमा यसले सोधे यति होइन, लाइन तान्नुहोस् न, जम्मा 70, ए बायाँ देब्रेबाट 18, सी दाहिनेबाट दायाँबाट 13, बी चाहिँ सीबाट बायाँतर्फ, सीको बायाँ त यता हो नि त, सीबाट बायाँतर्फ बी चाहिँ 11मा, यो सहित गर्दा 11। अब यो बिचमा कतिजना भनौँ वाट, अब यो गर्नु न, यो अरू केही गर्नु पर्दैन, 18 र यो जोड्नुहोस्, जम्मा 70 चाहियो होइन हामीलाई। यहाँ 13 र 18ले यो 13 र 11ले 24 र 18ले 42 भयो। अब यहाँ 70 आउनु पर्यो, यो बिचमा कति चाहियो त? यो 13 र 11ले 24 भयो, फेरि यो 18ले 42 भयो। अनि यहाँ कति भयो भने 70 पुग्छ भन्दा 28 भयो भने 70 पुग्छ, 42मा 28 जोड्दा 70 हुन्छ, आन्सर 28। ल केही गर्ने छैन। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस् त? होइन तपाईँहरूलाई यो पोजिसन नै थाहा हुँदो रहेछ ए पोजिसन नै थाहा नहुने रहेछ कि 70 जोड्दाखेरि यहाँ हेर्नुहोस्, तपाईँले एकदम ध्यान लाउनु पर्यो, एकदमै ध्यान लाउनु पर्यो। जम्मा 70 चाहिने, हेर यो 18 भयो, यो 13 भयो, यो 11 भयो। 70बाट कति जोड्दा 70, जम्मा तिनवटा जोड्दाखेरि 70 पुग्नु पर्यो। अब यहाँ बिचमा कति भयो भने 70 पुग्छ। यो 70 माइनस यो 18, यो 11, यो 13 जोड्नु। अब यो नबुझिने हुन्छ, जम्मा चारवटा जोड्दा 70 हुनु पर्यो। 70 माइनस यो तिनवटा जोड्दाखेरि 42 भयो, बराबर 28 भयो। हो, यहाँ 28 भएपछि जम्मा 70 हुन्छ। ल कहाँनिर नबुझिने, त्यही सीबाट 11 भनेपछि त यहाँ 10जना अरू भयो, बीले 11 भयो, 11मा बी भइगयो। त्यो त केही गर्नै परिँदैन कि यो त जम्मा। फेरि यो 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 जोड्दा 42 आयो, हुनुपर्ने थियो 70, 28, यति होइन, यो त पढ्नु नै पर्नु पर्दैन। अब यहाँ कन्फ्युजन के छ ल? अब अरू के चाहिँ गाह्रो लाग्यो? यो क्लियर छ। पिएचडी अपन डब्लु गर्नु न, फिगरवाला चाहिँ गरिदिने, अनि फिगरवाला यस्तो थियो, अनि हे फिगर चाहिँ के थियो, फिगर पनि हेर्नु पढ्ने अस्ति मात्रै हामीले 2 6 4 3 9 6 4 6 2 7 5 7 2 4 2 8 6 8 2। यो 2 र 4 जोड्दा 6, 3 र 6 जोड्दा 9, 4 र 2 जोड्दा 6, 5 र 2 जोड्दा 7, 6 र 2 जोड्दा 8। नमिल्ने चाहिँ यो चाहिँ अड आउट, एउटा मिलेकै छ यो 5 2 7। यहाँ त 8 र 4ले 2 त हुँदैन, यो सहिलो छ त कि कुनै गाह्रै छैन। अब यहाँ रेगुलर क्लासमा हेरौँ। यो अरू त्यहाँ म त्यो नबुझ्नेले त्यहाँ म फिडब्याक मैले त्यहाँ सोल्युसन हालिदिए हुन्छ। मेरो पेजमा कुमार प्रसाद तिमल्सिना, कुमार प्रसाद तिमल्सिना मेरो पेज छ, त्यहाँ जाने, त्यहाँ म सोल्युसन हालिदिन्छु। त्यहाँ होइन त्यो उसको चाहिँ बागमती प्रदेशमा चाहिँ त्यहाँ हालेर हिँड्छ, मैले लेखिसकेको छु सबै, अहिले लेखिसकेको हो, अब हाल्ने। कुमार प्रसाद तिमल्सिना यो पेजमा, फेसबुक पेजमा जाने, त्यहाँ मेरो पेज छ, त्यहाँ पेजमा जाने, सबै क्वेसनहरू त्यहाँ हुन्छ, अनि त्यहाँ सोल्युसन पनि त्यहाँ हुन्छ, अनि त्यहाँ 5-7 चोटि हेर्नु, त्यहाँ व्याख्या गरे नि हुन्छ, अनि त्यहाँ भइगयो। अब रेगुलर क्लास हेरौँ। अब यहाँ त्यहाँ छ हेर्नुहोस् नभए। अनि त्यो अब त्यो रेस भेलोसिटीको त के थियो र, यो कार बस, कार र बसको चाहिँ 5:3 थियो। यो कारले 200 किलोमिटर हिँड्नलाई, 200 किलोमिटर हिँड्नलाई 4 घन्टा लाउँछ अरे। यसको स्पिड कति आयो? 50। 50 भने 5 भने 50 भए 3 भने कति हुन्छ? 5 भनेको 50 भए 3 भने कति हुन्छ? यो 200 किलोमिटर कारले 4 घन्टा हिँड्छ, यसको 50 भयो, 3 भने 30 हुन्छ। अनि यो बसले चाहिँ 270 किलोमिटर हिँड्न कति घन्टा लाउँछ अरे? यसले 30ले भाग गरिदिनुहोस्, 30 9 आइन्छ 9 घन्टा, यति होइन। कार र बसको स्पिडको रेसियो 5:3 छ। 5 भनेको 50, 3 भनेको 30। 5 भने 50 भए 3 भने 30। यसले यसलाई भाग गर्दा 50 आयो। अनि यो 5 भने 50 भए 3 भने 30। यो बसले 270 किलोमिटर 30 का द्वारा हिँड्दा 9 घन्टा लाग्छ। यहाँ के गर्नु? यो सहिलो चाहिँ नभन्नुहोस् है, यहाँ सहिलो यो क्वेसन गाह्रो पनि छैन, अफिसरकै लेभलमा छ यो सुदूरपश्चिमतिर क्वेसन। त्यो एकैचोटि इक्जाम हलमा गएर हेर्दा त त्यो अलिकति बढी प्र्याक्टिस नगरे मान्छेले त तपाईँको टाइम उडाइदिइहाल्छ। त्यो अहिले अर्काले गर्दा अर्काले भन्दा चाहिँ सजिलो हुन्छ। त्यो जाँच हल्का प्रेसरमा त्यो क्वेसन हातमा परे बेला फ्याट्टै फुर्न चाहिँ अलिकति टाइमै लाग्छ। 270 कसरी प्रश्नले नै भने कसरी भन्नु, यो गाह्रो भन्दा नि तपाईँको अलिकति अलिकति चाहिँ कमन सेन्स लाग्यो भने हुने हो। यहाँ सबै खालको नै गराएको थियो। अब तनाव लिएर हुने हो त, तनाव नलिने, यहाँ पढाखाली गरेपछि हुन्छ। अब तपाईँलाई के गाह्रो लाग्यो होला भन्नुहोस्। किन नभेट्नु कुमार तिमल्सिना, त्यो मेरो ढाका टोपी लगाएको छ हेर्नु। यस्तो थियो कि त्यो यहाँ 16 16 23 बिचमा 13 थियो, यो दुईटा जोड्दा 39, 13 तिया 39, यति रह्यो। 16 23ले 39, 13 तिया 39। अनि यो 25 र 47 जोड्दा यहाँ बिचमा 24 थियो, यो दुईटा जोड्दा 72, 24 तिया 72 आन्सर यो। त्यो अड म्यान आउट फिगर हामीले छुट्टै एउटा क्लासै लिन्छौँ यो टिएससीलाई। तपाईँहरूको एउटा क्लासै हुन्छ त्यो समान विशेषता भएका चित्र र असमान विशेषता भएका चित्र भन्ने छ टपिकमै। यो हाम्रो तपाईँको यो टिएससीको भिजुअल एन्ड पर्सेप्चुअल स्किल अन्तर्गत त्यो टपिकै छ कि पुरै एउटा क्लासै पढ्छौँ हामीले, त्यसलाई टाइम किन त्यो फेरि एउटा क्लासै पढिहाल्छ। अरू के चाहिँ गाह्रो लाग्यो भन्नुहोस्। बागमतीको अड म्यान आउट के भन्नु? यो काका काका दाजु भतिज भान्जा, यो अड म्यान आउट। अड म्यान आउटमा नमिल्ने दाजु, एउटा फर्स्ट लजिक दाजु चाहिँ आउट। यो चाहिँ दाजु चाहिँ आफ्नै आमा र बा एउटै रिलेसनमा हुन्छ, बा र आमा एउटै हुन्छन् दाजुका लागि चाहिँ, बा पनि आमा पनि एउटै रिलेसनबाट दाजु आउँछ, तर काका चाहिँ फरक रिलेसनबाट आउँछ, भतिज भान्जा फरक रिलेसनबाट आउँछ। यसमा नमिल्ने चाहिँ दाजु हो, किनभने यो दाजु सेम जेनेरेसनमा हुन्छ, एउटै पुस्तामा हुन्छ। अनि यो काका भने माथिल्लो पुस्ता हुन्छ, भतिज र भान्जा भने तल्लो पुस्ता हुन्छ। पुस्ता नि फरक हुन्छ यी दुइटा, यो अरू पुस्ता फरक हो, यो एउटै पुस्तामा पर्छ। अनि अर्को रिलेसन बा र आमा, यो दाजु चाहिँ बा र आमा एउटै हुन्छ, म्याटर्नल प्याटर्नल दुइटै रिलेसन एउटै हुन्छ। तर काकामा यो उसको मात्रै रिलेसन मिल्छ यो बापट्टिबाट। अनि भतिज र भान्जा, अब यहाँ के कुरा नझुकिनुहोस् भने अब भान्जा यो अङ्ग्रेजीमा तपाईँले जहिले पनि यो ख्याल गर्नु होला, यो ब्लड रिलेसनको अङ्ग्रेजीमा यो भतिज भने भान्जा जे भने पनि नेफ्यू हो, नेफ्यू हो। तपाईँको यो भतिज र भान्जा कि दुइटै उड्छ कि दुइटै रहन्छ, यो भतिज र भान्जालाई नेफ्यू भन्छ, यो त्यसको दुईटा रुल हुँदैन। भनेपछि यो नेफ्यू भयो, यो अङ्कल भयो, यो चाहिँ एउटै जेनेरेसनमा हुन्छ, त्यस कारणले नमिल्ने दाजु। यहाँ अर्को भनेर लाउनु हो भने त डुबाइहाल्नु। अब यो नै नबुझ्ने हुन्छ भने यो त्यत्रो ऐना गरी अहिले निधार बस्नुहुन्छ कि हो। 68 भनेको 4 को क्यु प्लस 4, 130 भने 5 को क्यु प्लस 5, अब यहाँ 6 को क्यु प्लस 6, 350 भने 7 को क्यु प्लस 7 हो, यहाँ चाहिँ 222 हुन्छ। ल हो, त्यो गोत्र सोत्र आफैले भनेर मेरा भान्जा छन् अरू छैनन् भन्ने नि होला, मेरो छोरा छ के अरे दाजु छन् अरू छैन भन्ने नि होला, लजिक जे नि होला। अब जहाँ जहाँ मिलाएर आउने भए दाजु लाउनेको मिलो, अरू लाउनेको मिलेन। अब मनको सन्तोकलाई त उयो भान्जाको थर अर्कै छ, यिनीहरूको थर एउटै हुन्छ, यिनीहरूको थर चाहिँ एउटै हुन्छ, काकाको दाजुको भतिजको थर एउटै हुन्छ, भान्जाको थर चाहिँ अर्कै हुन्छ भने पनि होला। जे जे भने त्यो मनको सन्तोक त जे गरे नि भयो, तर मिल्ने चाहिँ यो हुनु पर्यो। अब मनको सन्तोकलाई त हुन्छ, आफ्नै लजिक लाएर यसको थर चाहिँ फरक हुन्छ, यसको थर एउटै हुन्छ भनेर ढुक्क मनको सन्तोकलाई त आच्छा हुन्छ। काहीँ न काहीँ त फरक भइहाल्छ नि जेमा। संसारको कुनै पनि वस्तु एउटै हुन्छ त, फरक त जाने हुन्छ, केही न केही फरक त भइहाल्छ नि। भनेपछि त्यो फरकले हेर्दा भएन। मैले तपाईँलाई झन् त्यत्रो उदाहरण भने कि भतिज र भान्जा त कि यो नेफ्यू त हो नि इङ्ग्लिसमा, यो नेफ्यू हो, भतिज भने नि भान्जा भने नि। तपाईँलाई मैले यो म्याटर्नल प्याटर्नल ब्लड रिलेसनबाट तपाईँको ब्लड रिलेसनमा त ब्लड हेर्नु पऱ्यो नि। यो बाह्र आमा एउटै ब्लडबाट हो दाजु चाहिँ, तर यिनीहरू फरक हो। यो दुईवटा पुस्ता, एउटा माथि र तल पुस्ता, यो चाहिँ एउटै पुस्ता हो। यसरी हेर्ने नि हो, जसरी हेर्ने हो। त्यो अब अर्को हेर्नुहोस्, अब इलिटरेसी, एजुकेसन, यो असाक्षरलाई शिक्षाले हटाउँछ, शिक्षाले यसलाई भगाउँछ, यसलाई कन्ट्रोल गर्छ। तपाईँको यो असाक्षर, तपाईँको साक्षर छैन भने शिक्षा दियो भने साक्षर हुन्छ, त्यसलाई प्रिभेन्ट गर्छ। अब यहाँ फ्लड भनेको छ, यसलाई केले प्रिभेन्ट गर्छ भन्दा ड्याम हो। यो चाहिँ एन्सर हुन्छ। ड्यामले फ्लडलाई, बाँधले चाहिँ बाढीलाई नियन्त्रण गर्छ, असाक्षरतालाई शिक्षाले नियन्त्रण गर्छ। Answer dam. अब त्यो एन्टोनियम हुनलाई ड्राउट हुनुपर्छ, त्यहाँ ड्राउट छैन, नभएपछि ड्याम। अब अरू कुन चाहिँ गाह्रो? अब अर्को यो डिक्सनरी थियो होइन, यो बायोग्राफी चाहिँ नमिल्ने। यो डिक्सनरी, डाइरेक्टरी, एटलस भनेको चाहिँ तपाईँको यो इन्फर्मेसन हुन्छ, तपाईँको वर्डको इन्फर्मेसन हुन्छ, अर्गनाइजेसन पर्सनको इन्फर्मेसन हुन्छ, चित्रको। यो चाहिँ कस्तो हुन्छ भने इङ्ग्लिस वर्डहरूलाई अल्फाबेटिकल अर्डरमा राखेको हुन्छ। यो चाहिँ पर्सन र अर्गनाइजेसनहरूलाई यो चाहिँ तपाईँको फिगर, म्यापलाई उसमा राखेको हुन्छ। तर यो बायोग्राफी भने चाहिँ व्यक्तिको जीवनी हो, यो चाहिँ इन्फर्मेटिभ हुन्छ, यो चाहिँ पर्सनल इन्फर्मेसन हुन्छ। त्यस कारणले यो नमिल्ने बायोग्राफी। हेत्तेरी। अब 8 2 नर्सिङमा आयो भन्ने हो, 8 2 अर्को के 1/2 1/8, 1/2 1/8। यसलाई 4ले भाग गर नि, यसलाई 8लाई 1/4ले भाग गर्दा 2 आउँछ, 2लाई 1/4ले भाग गर्दा 1/2 आउँछ, 1/2लाई 1/4ले भाग गर्दा 1/8 आउँछ, 1/8लाई 1/4ले भाग गुणन गर्दा यो भनेपछि 1/32 आउँछ। ल अब कहाँ चाहिँ नआउँछ? ल के हो चाहिँ अरू के चाहिँ छ सोधिहाल्नुहोस् है, नआएको जे नआए नि सोधिहाल्नुहोस्, जेसुकै नआए नि सोध्नुहोस्, म भनिदिइहाल्छु। तपाईँलाई गाह्रो लागेको चाहिँ जहाँको क्वेसन लिएर आएर सोध्नुहोस् कि म गरिदिइहाल्छु, जे सोधे नि। अब बागमतीको टाइम आइनो अहिले एउटा त गरिदिइसकेँ, अर्को टाइम आइनो चाहिँ केहीजना मान्छेले, केहीजनाले कुनै काम अथवा यक्सजनाले कुनै काम 40 दिनमा गर्छन्, 40 दिनमा गर्छन्, 40 दिनमा गर्छन्। 8जना मान्छे थपिए भने, 8जना मानिस थपिए भने 10 दिन कममा काम सकिन्छ, 10 दिन कममा, अगाडि, छिटो जे भने मा काम सकिन्छ, काम सकिन्छ। अब सुरुमा कतिजना छन् भन, सुरुमा कतिजना? ल यहाँ हेर्नुहोस् है, अब सुरुमा कतिजना?
यहाँ हेर्नुहोस् है, अब PHD upon W, PHD upon W, PHD upon W, PHD upon W, 1 1 1 1 2 2 2 2। यहाँ यच यच गयो, आवर आवर गयो, आवर दिए छैन, काम दिए छैन। P1 D1 बराबर P2 D2। यक्सजनाले 40 दिन, यक्सजनाले 40 दिनमा 8जना मानिस थपिए, यक्समा 8जना थपिए, 10 दिन अगावै सकियो, 10 दिन कममा सकियो, 40को 10 दिन कममा सकियो, यति त हो। अब यक्स इन्टु 40 बराबर अब यक्स प्लस 8 इन्टु 30, यो 0 0 गयो। अब 4 यक्स बराबर 3 एकाना 3 यक्स प्लस 8 त्यहाँ 24। अब 4 यक्स प्लस 3 यक्स यता आउँदा माइनस 3 यक्स बराबर 24, दिएफो यक्स बराबर 24 जना। ल यहाँ कन्फ्युजन के छ? अरू के आएन? हेत्तेरिका 7 7 थप्दै जानु न, अरू केही नआएको छ? त्यो पुरुष र यो पिएच यही सूत्र लाउनु न भाइको, पिएचडी अपन डब्लु लाउनुहोस्, पिएचडी अपन डब्लु लाउनुहोस्। पी भने तपाईँको 5 पुरुष, 5 पुरुष अनि 10 महिला 15 केटाले, अनि यस भनेको त्यहाँ 10 घन्टामा 144 दिनमा अपन एक काम, यसको इफिसियन्सी कति? यसको इन्टु 3 इन्टु 2 इन्टु 1 बराबर गर्नुहोस्, आइगयो त। एउटा भाइले सोधिरहनु भएको यति गर्नुहोस्, PHD upon W, PHD upon W गर्नुहोस्। 5जना पुरुष, 10जना महिला, 15जना केटाले, यसको इफिसियन्सी 3, यसको इफिसियन्सी 2, यसको इफिसियन्सी 1 बराबर। त्यसै गरी उतापट्टि 8जना 3, 8जना 2, 8जना 1, अनि 12 घन्टाका दरले यक्स दिनमा आउँछ आएन, यसलाई काट्दाखेरि कति 125 आउँछ। यति गर्नु। यतिका 7 सेकेन्ड भने 35 मिनट कतिले जित्छ भन्नु? पी भने पर्सन, पी भने पर्सन जना, एच भने आवर, डी भने डी। ल यो क्लियर छ। अब अरू हेर्नुहोस्, 1 8 15 21 26, 1 8 15 21 26 भयो। हेर्नुहोस् है, अब अप्सन कति छ भन्नुहोस् त? यहाँ कति अन्तर आयो? 7 7, यो 6, यो 5 4, 30 आइन्छ। अब अर्को हेर्नुहोस्, ल यहाँ हेर्नु भने भर्खर भन्ने मैले 8 15 21 26 वाट, यहाँ 7, यहाँ 6, यहाँ 5, यहाँ 4, सकियो 30, यसरी हुन्छ। ल झुकिनु भयो। ल त यहाँको क्वेसन हेर्नु। अरू के चाहिँ आयो ल हेर्नु, खुद्रा पसलेले 50 माग गरेकोमा 55 पायो, गरेकोमा 55 पठाएछ। यहाँ कति फाइदा गरौँ? 5 छुट। कतिमा? 50। उसले 50वटा माग गरेकोमा 55वटा पायो भनेपछि 50मा 5वटा छुट पायो। 5ले 50लाई 10 पटक, 0 0 काटो, यहाँ 10% छुट भयो। अनि व्यापारिक छुट चाहिँ फेरि व्यापारिक छुट यो 10% प्लस 7.5% जम्मा 17.5 सक्यो। आइछ। यहाँ हेर्नु न, एले बीलाई 35 मिटर वा 7 सेकेन्डले हराउँछ अरे। त्यसो भए 35 मिटर भन्नु, 35 मिटर भन्नु 7 सेकेन्ड भन्नु 7 सेकेन्ड, 1 मिटर भन्नु 7/35, 200 मिटर भन्नु गर्नु सकिएन, 7/35 इन्टु 200। ल अब 20% बढ्दा 50 रुपियाँमा 2 केजी कम किन्न सकिन्छ अरे। ए 20 इन्टु 50 रुपियाँमा कति पर्सेन्ट बढ्दा? 20% बढ्दा 120 इन्टु 2 केजी कम, यो 20 इन्टु 50 2 केजी कम भनेपछि 2 आइन्छ अरे आइयो। ल यो 5 दुना 10 हजार अपन 240 कति आउँछ आइन्सर सकियो। बढ्नु अघिको मूल्य सकियो। ल भएन, यहाँ 20%ले 50 रुपियाँमा 20% बढ्दो 120 को 2 केजी आउँछ आइन्सर। ल अब अरू हामी भोलि गर्छौँ अब। अनि आजको त्यहाँ फेसबुक पेज जाने हेर्नुहोस्, यो आजको यो एकदम इम्पोर्टेन्ट छ नि क्वेसनहरू सबै हाल्दा, अनि अरू भोलि त हाम्रो रेगुलर भइहाल्छ। त्यहाँ पेजमा गएर हेर्नुहोस्, त्यहाँ अरू केही छुटेको हो। 50मा 10 जोड्दा 60 भएन भने। ल सबैलाई आज नमस्कार छ।